नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूमा। आज हामी यो प्रयास कुमारको फलोअपमा आएका छौँ र यो फलोअपमा आइरहँदाखेरि उहाँहरू आज 5 दिनको दिनमा चोखिएको अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई धेरै पीडामा हुनुहुन्छ, तैपनि आज उहाँहरू चोखिनु भएको छ। अलिकता केही अब चाहिँ केही उहाँहरूलाई अलिक फ्री भएको छ, त्यो भएर पनि हामी कुराकानी जोड्न गइरहेका छौँ। यस क्रममा हामीसँग हुनुहुन्छ उहाँको बुवा, होइन, फ्रेममा पनि देखिसक्नु भएको छ। दाइलाई स्वागत छ।
धन्यवाद।
यो आफ्नै चालकले आफ्नै घरमा काम गर्ने व्यक्तिहरूले यसरी घटना घटाइरहँदा चाहिँ तपाईँलाई एकदमै दुःख पनि लाग्यो होला, होइन? तपाईँलाई त्यो थाहा हुन पनि एकदमै समस्या पर्यो सुरुमा, होइन? त्यो भइरहँदा चाहिँ तपाईँलाई यो ड्राइभरले नै यो घटना घटाएको हो है भनेर चाहिँ कसरी पत्ता लाग्यो, यो विषयमा भनिदिनु न।
यस्तो हेर्नुहोस्, अब उसले काम गरेको 27-28 दिनमै नै यस्तो घटना घटाउँछ भन्ने हामीलाई पनि त्यो भएन। उसले अब त्यस्तो घटना घटाएर आइसकेपछि पनि हामीसँग खोज्दै हिँड्ने, हामीसँग अघि पछाडि हिँड्दाखेरि त्यो शङ्का गर्ने विषय पनि भएन। अब यो 27-28 दिनमै यत्रो घटना घटाउँछ भनेको त त्यो योजना यो जुन दिन काम गर्न मेरो होटलमा छिरेको थियो त्यो दिनदेखि नै यसले त्यो योजनाबद्ध नै यसले म यहाँ यसो गर्छु नै भनेर कसैको लोभ लालचमा फसेर यसले यति काम गरेछ। यो एक्लै गर्न सक्ने क्षमतावान र त्यस्तो मान्छे पनि देखिँदैन। अब यसमा के हो कसो हो, अब प्रशासनले जुन तरिकाले त्यसलाई छिटोभन्दा छिटो अब हाम्रो अगाडि यही नै हो अपराधी भनेर ठहराइदिनु भयो। यसका पछाडि के छ त्यो पनि पक्कै उहाँहरूले अब अनुसन्धानले खुलाउँदै जाला, खुल्ने छ होला। अब हामी आज 5 दिनको दिन अब यो सबै काम सकेर अब आजदेखि हल्का यसो फ्री माइन्ड हुँदैछौँ। अब हेर्दै जाउँ, अब प्रशासनले अब कहाँसम्म के के गरेछ अब बुझेपछि अरू के के एकिङ जानकारी गरौँला नि हजुरलाई।
पक्कै पनि यो तपाईँले भनेअनुसार त जुन तपाईँकोमा गाडी चलाउन आउनुभएको व्यक्ति थियो, जो अपराधी थियो, उहाँले चाहिँ प्री प्लान गरेर तपाईँकोमा आएर तपाईँलाई चाहिँ एउटा प्लानिङको साथ त्यो एउटा तपाईँबाट केही चिज चाहिँ लुट्ने खालको, होइन, त्यो प्लान गरेको भन्ने जस्तो पनि तपाईँले भन्नुभयो, होइन? त्यो प्लान गरिरहँदा चाहिँ प्रहरीले चाहिँ के भनिरहनु भएको छ, यो यसको पछाडि अरू रहस्य के कस्ता रहेका छन्, के भन्नुभएको छ?
अब उसले यहाँ छिर्दाखेरि नै त्यस्तो प्लानबद्ध नै आएको हुनसक्छ। किन भन्दा हाम्रो कोहीसँग रिसिभी लेनदेन विषयमा होइन, हामीसँग त्यस्तो कसैसँग हाम्रो छँदै छैन। अब त्यो अहिलेसम्म भएको पनि छैन। हाम्रो पुर्खौलीदेखि लिएर हाम्रो अब पर्वत हो हाम्रो जन्मघर, उहाँदेखि लिएर काठमाडौँसम्म हेर्नुहोस् त्यस्तो अहिलेसम्म त्यस्तो केही हामीले देखिएको पनि छैन। त्यो गरिएको रिसिभी कसैसँग नै छैन। अब यसले त्यो यो योजनाबद्ध नै भित्र छिरेको, योजनाबद्ध नै यस्तो घटना घटाएको छ। अब यसका पछाडि त अब उहाँ प्रशासनले अब हेरौँ केही न केही उहाँले अब आज हिजो अपराधी भेटाउनु भयो, अब यसका पछाडि के छ अब त्यो अनुसन्धान गर्दै हुनुहुन्छ होला। अब हामी अब यसको लगत्तै अब एक दुई दिनमै अब उहाँहरूसँग पनि बुझ्नेछौँ। अब हेरौँ अब के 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 कहाँ कहाँ हाम्रो के के कहाँ कहाँ के भइरहेछ अब उहाँहरूले भन्नुहोला।
पक्कै पनि शङ्कास्पद कुरालाई प्रहरीले पनि खोल्नु मिल्दैन पनि होला, त्यो उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ, होइन? जुन व्यक्ति थियो नि त्यो गाडी ड्राइभर, उहाँको तपाईँमा आउँदा चाहिँ कसरी कुन थ्रोबाट आउनुभयो वा तपाईँहरूलाई कसरी चाहिँ उहाँलाई चाहिँ सेलेक्ट गर्नुभयो उहाँलाई चाहिँ?
होइन, यस्तो थियो। अब उसले यहाँ थोरो भन्दा नि आफै खोज्दै आएको यो होइन। अब हिजो हामीले अब स्याङ्जातिरको मान्छे अब हिजो दुई होटलमा पनि मान्छे ल्याइदिने ओर्दिने गर्थ्यो। मेरै गेस्टहरू कहिले कहिले नआउँदाखेरि अब त्यहाँ ल्याउने ओर्ने पनि गर्थ्यो। त्यसो हुँदाखेरि त्यताबाट चिनजान भएको यसलाई मैले कुनै इन्टरभ्यू दिएर दुनियाँ त ऊ दिएर के गरेर राखेको पनि होइन। अब म गर्छु दाइ, अब भनौँ यस्तो यस्तो छ है बाबु, यसरी गर्नुपर्छ हुन्छ हुन्छ म गर्छु भनौँ। अब त्यही नै आधारमा हामीले राखियो ओरियो। अब आफ्नै भेगतिरको भनेपछि अब राम्रै होला यताउति भनेर त्यसरी नै हो राखेको।
उहाँ त्यो व्यक्तिले चाहिँ त होइन अपराध गरिसकेपछि विभिन्न लुकाउने काम पनि गर्यो भन्नुभयो, होइन? एकदमै तपाईँहरूलाई त्यो देखाउनलाई एकदमै गाह्रो पनि गर्यो भन्नुभयो। उसले चाहिँ पछि चाहिँ के कुरा खुलाउनु भयो, कहाँ कहाँ लग्यो बच्चालाई, उता नागार्जुन जङ्गलतिर पनि लगेर आफ्नै घरकै गाडीमा लगेर ल्याएको भन्ने पनि कुरा गर्नुभयो। पछि चाहिँ प्रहरीले के कस्तो खालको एउटा सजाय दिएर चाहिँ त्यो पत्ता लागेको थियो?
अब सजाय के दिनुभयो त्यो त अब प्रहरी प्रशासनलाई थाहा नै होला। अब उसले कसरी कुरो खोलो के गर्यो होइन, अब उहाँहरूले अब यो सबै कल डिटेलबाटै थाहा भएको हो। अब कलमा अब उसले नागार्जुनमा कसैका फोन उठाउने, मैले फोन गर्दा म यहाँ छु भन्थ्यो, म त्यहाँ गएर अर्को फोन उठाउने, त्यसले ए घरि म यो बच्चालाई मैले यहाँ ल्याएको थिएँ, यहाँ कसले फालेको देखेको थिएँ, म यहाँ यस्तो थियो भनेर पनि देखाउने गरेर अनि लास्टमा मैले नै हो गरेको हो, मैले यस्तो यस्तो गरेको हो भनेर स्वीकारेछ। यो के कारणले गरेको भन्ने कुरो अब बाहिर जानकारी आएको छैन। अब प्रहरी प्रशासनले अब के को लागि कसको लागि भनेर अब उहाँहरूले सोध्नु होला। अब उसले त हामीलाई एकदम विश्वास लागेको थियो, विश्वासै गरियो, ऊ माथि यस्तो गर्छ भन्ने शङ्का पनि थिएन, यस्तो गरेको होला भन्ने पनि थिएन। अब पछि प्रशासनले नै अब मैले गरेको हुँ भन्ने भएर स्वीकारेछ उसले। अब त्यही नै हो। हेर्नुहोस्, यस्तालाई त कडाभन्दा कडा कसरी हुन्छ, यसलाई त सरकारले नेपालमा यो अहिले यस्तो बहुमतको सरकारको टाइममा त यसलाई त कानुन नभए पनि कानुन संशोधन गरेर भए पनि यस्तालाई त फाँसीको सजाय दिनुपर्छ। यसी फाँसी छैन, नेपालमा फाँसीको सम्भव छैन भन्ने पनि यसलाई यस्ता अपराधीलाई त क्याटेगोरीको हिसाबमा होइन, अब कोही राजनीतिको हुन्छ, कोही मार्दिन भन्दा भन्दा मारेको स्थिति हुन्छ। यसले त जानी जानी यस्ता नाबालक बच्चालाई लगेर अपराध गरेछ, यस्तालाई जसरी मारेछ त्यसरी नै मार्न पाए अझ यो मेरो बच्चाले को आत्माले शान्ति पाउँथ्यो। नेपालमा जनताहरूले पनि हो यस्तालाई यस्तो हुँदो रहेछ भनिकन थाहा पाउँथे, अलि यस्ता अपराधीहरू अलि सचेत हुन्थे। अब त्यो छँदा पनि छैन। अब यो अब यसमा कति बचाउ अभियान पनि लागेका हुन्छन् होइन, नागरिक समाज के होइन, यस्ता अब यिनीहरूको अब यो सङ्घ संस्था के के केपट्टि पनि गएछन्। अपराधी आज नै अपराधीलाई आज त्यसले अपराध गरेछ, भोलि पनि गर्छ, पर्सि नै गर्छ, त्यसको मनोबल अझ बढ्दै जान्छ। 2-4 वर्ष जेलमा बस्ने, फेरि निस्कने, फेरि अर्को अपराध घटाउने, फेरि त्यो अब यो दुनियाँ यस्तालाई के भन्दा कडाभन्दा कडा कारवाही नै गर्नुपर्छ। यसलाई कि जेलमै सडाउनु, नत्र नभए फाँसी, नभए यस्तालाई नगर परिक्रमा गराएर टुँडिखेलमा ल र यस्तालाई हो यो फल्नु हो यस्तो छ है भनेर दुनियाँलाई देखाएर तडपाई तडपाई यसको जसरी बच्चाको ज्यान लिएछ त्यसरी नै यसको ज्यान लिनैपर्छ। नेपाल सरकार छ है, नेपालमा नेपाल प्रशासनले चाह्यो भने यति गर्न सक्छ। नेपाल सरकार अहिले जनताको लागि यस्तो छ है भन्ने महसुस पनि सरकारले दिलाउन पर्छ। नत्र तपाईँहरू गद्दीमा बसेर यो जनतालाई यो दिन्छु ऊ दिन्छु भन्ने आश्वासन दिएर मात्र हुँदैन। हेर्नुहोस्, तब आज म पीडामा छु, मेरो ठाउँमा तपाईँहरूको भएको भए त्यो पीडा बल्ल तपाईँहरूलाई महसुस हुन्थ्यो होला। अब अहिले आज गर्छु, प्रशासनले जे गर्ने आजसम्म गरे, अब भोलिदेखि नै व्यवस्था गर्न त नगर्ला, हामीलाई पूर्ण विश्वास छ। यसले के हो यथार्थ, यसका पछि के छ उहाँले पक्कै जानकारी दिनु नै हुनेछ। अब सरकारले पनि यस्तालाई कडाभन्दा कडा कारवाही गर्नै पर्छ। आज जसरी अब अरू अरू हत्या पनि घटना पनि हामीले सुनिरहेको थियौँ, आज अब आफ्नै घटना सुन्न पर्दा अलि हामी धेरै दुखित पनि छौँ।
भएको छ। यस्तो व्यक्तिहरूले चाहिँ पटके अपराध भनिन्छ नि, पटक पटक चाहिँ यस्ता कामहरू गरिरहन सक्छ भन्ने पनि तपाईँको धारणा रहेको छ होइन। पक्कै पनि अब जसले ज्यान लिएको छ त्यसलाई त आजीवन कारावासै हुन्छ भन्ने चाहिँ हामीले चाहिँ आशा गरेका छौँ, जहाँसम्म हुन्छ पनि होला होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ अन्तमा हामीले केही कुरा छुट्याएको छ भने भनिदिनु।
यस्तो हेर्नुहोस्, यस्तालाई त आजीवन कारागार त्यहीँभित्र त्यसलाई त्यहीँ पच्ने तरिकाले नै कानुनमा नभए पनि कानुन संशोधन गरेर भए पनि त्यहाँ राख्नै पर्छ। हेर्नुहोस्, यस्तालाई फेरि तपाईँलाई 2-4 वर्ष काम, अहिले ऊ 22-23 वर्षको उमेर छ, भोलि होइन 20-22 वर्षमा फेरि निक्ल्ला, फेरि अर्को घटना घटाउला, फेरि होइन मेरो जस्तै अरूको घटना घटाइदेला, अरू धेरै विभिन्न समस्याहरू हुन्छन् होइन। अब यो एकदम अपराधी नै हो। यो अपराधी क्रियाकलाप गरेको मान्छेलाई यसरी छुटकारा दिन हुँदैन। अब यसलाई त मैले भनिहालेँ नि, यसलाई कि फाँसी नै दियोस् होइन, फाँसी नियम छैन भने पनि यसलाई त्यहीँभित्र सडाएर राख्ने, यसको त्यहीँ बाँचुन्जेरै त्यहीँभित्र कुहिएर मर्ने तरिकाको सजाय हुनैपर्छ। हेर्नुहोस्, आज जुन नाबालक बच्चा जुनले जे जे गर्छु म खान्छु, म मेरो छोरो छ है भनेर दिनभरि दुःख गरेर आयो बेलुका छोरासित खेल्ने दिन उमेरमा मलाई आज त्यो जुनले उसले हत्या गरेर आज यस्तो दुखित ठाउँमा पुर्याएको छ। अब भोलि बिहान त्यसलाई त अब उसले अब 8-10 वर्ष 20-25 वर्ष बसेर म निस्किएर फेरि मैले यस्तो उ गर्छु भन्ने त्यो आत्मबल पनि नआउने तरिकाले यसलाई त त्यहीँ भित्र नै सडाएर राख्ने कानुन वातावरण र कानुन पनि त्यो निर्माण गर्नै पर्छ। कानुन छ भन्ने पनि अब हामीले सुनिएछ। अब हेर्दै जाऊँ प्रशासनले कहाँसम्म के नियम, कहाँ कुन नियमसम्म के ढङ्गले लगेको छ, अब यसका पछाडि के कति गिरोह के के कति कहाँ खुले के के गरे, अब हामी बुझ्नेछौँ। अब तपाईँहरूलाई फेरि अपडेट गर्नेछौँ।
Thanks for watching. A like would be appreciated.
And don't forget to subscribe.